हेलो नमस्कार गाइज, म सुरेश लामा, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भ्लगमा। अब भ्लग भनौँ कि के भनौँ यसलाई त, आज भ्लग त होइन, त्यही पनि अब यो स्टुडियो आजको चाहिँ स्टुडियोमा चाहिँ मैले कसरी काम गर्छु, काम त नभनौँ होइन, यसो मिक्सिङ यताउति कस्तो हिसाबले गर्छु अनि त्यो टिकटकहरूमा भिडियो हालिरहेको हुन्छु नि त, त्यो कसरी गर्छु त्यो कुराहरू चाहिँ म आज बताउन गइरहेको छु। मेरो स्टुडियो यही हो, तपाईँहरूले देखिरहनु भएको छ लाइभमा होइन। अब जे होस् ठिकै छ होइन। अब लाइभ बस्ने यही हो होइन, लाइभ बस्ने चाहिँ यही हो यो होइन। अब यता यस्तो छ है, ल हेर्नुहोस्, यो चाहिँ साउन्ड कार्ड अपोलोको हो, ट्विन एक्स भन्ने होइन। यो चाहिँ प्रिएम्प हो तपाईँको, यो प्रिएम्प भनेको 7 4710D भनेको युनिभर्सल अडियोको प्रिएम्प हो। यसमा चाहिँ सबै कुराहरू छ होइन, यहाँ कम्प्रेसर पनि छ होइन, उयो चाहिँ छैन, इक्यू चाहिँ छैन, कम्प्रेसर चाहिँ छ यसमा। अनि यो चाहिँ तपाईँको एनालग भयो होइन। अब यो स्पिकर भनेको यो एडमको हो, A77X भन्ने। अनि तपाईँको अब यो यसको त के कुरा गर्नु होइन, मेरो चाहिँ अलिकति भद्रगोल नै हुन्छ होइन सामानहरू। गिटार यहाँ छ, यो गिटार चाहिँ तपाईँको के अरे अहिले टेलरको गिटार हो। ल यो चाहिँ यस्तै छ होइन, कम्प्युटर हो। अनि यहाँ मिडी छ, मिडी किबोर्ड। अब हामी यसलाई अन गर्न जाँदैछौँ साथीहरू होइन। पहिला यहाँ टक्क अन गरिदियो होइन यसलाई, अनि यो अन गर्यो। अनि यो चाहिँ ग्लास हो, यसमा किङ लेखेको छ। यो चाहिँ मलाई गिफ्ट दिएको हो कसैले होइन। चस्माहरू यस्तैहरू, थर्मसहरू होइन। ल गाइस, दुईवटा स्पिकर अन गर्यो। अब हामी सिपियु अन गर्छौँ होइन। ल सिपियु अन गर्यो, यो पनि खोल्यो। तपाईँको यो यतापट्टि हुन्छ कि यो। ल साउन्ड कार्ड अन गर्यो। ल साथीहरू अन हुँदैछ है। टुङटुङ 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 ट्यान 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 ट्यान। रोशनी ही रोशनी है चार सौ जो चार सौ। ओके गाइस, अन हुँदैछ, एकछिन म अन हुँदैछ, म एकछिन बोल्छु। र मैले चाहिँ जे होस् यो साउन्डको बारेमा अलिअलि चाहिँ नलेज चाहिँ लिएको हो, थोरै थोरै होइन। एक त म सिङ्गर नै हो होइन, तर मैले साउन्डको बारेमा पनि अलिअलि नलेज चाहिँ ल्याएको छु। जे होस् कसरी साउन्ड चलाउने, कसरी रिभर्ब डिले यताउति के हो होइन, मिक्सिङको नलेज हल्का लिएको छु मैले, धेरै त नभनौँ होइन, जे होस् काम लाग्ने जति अलिअलि यसो, किनकि आफू सिङ्गर पऱ्यो होइन, अब टोटल सबै कुरा गर्ने मान्छे परेन म, किनकि म अलिकति भ्याइ पनि रहेको छुइनँ होइन, भ्यायो भने त गरौँला पछि होइन। अब अहिले चाहिँ सिङ्गिङ नै चलिरहेछ, लाइभ पनि बस्नै पऱ्यो होइन, अब त्यही चलिरहेछ अहिले चाहिँ। र मेन कुरा भनेको चाहिँ अहिले ओपन भइसकेको छ है, कम्प्युटर ओपन भइसकेको छ। अब मैले चलाउने भनेको चाहिँ तपाईँको स्टुडियो वान हो होइन, स्टुडियो वान चलाउने हो मैले चाहिँ। ड भन्छ यसलाई होइन, के भन्छ DAW ड भन्छ होइन, जुन सफ्टवेयर म्युजिक चाहिँ प्रड्युस गर्ने सफ्टवेयर चाहिँ मैले चाहिँ स्टुडियो वान चलाउँछु। कसैले क्युबेस चलाउँछ, कसैले प्रोटुल्स चलाउँछ होइन, सबको आफ्नै छ होइन। सरी, म चाहिँ स्टुडियो वान चलाउँछु, मैले यसबाटै सिकेको हो, मलाई यही सजिलो लाग्छ। जसलाई अब कसैले एप्पल स्टुडियो चलाउँछ ठिकै छ, सबको आफ्नो छ होइन, ठिकै छ, नो प्रब्लम। अब यो ओपन हुँदैछ स्टुडियो वान। आहा ल फाइल खुलेछ होइन, टक्क फाइल खुल्यो होइन। अब यहाँ मैले नमान लाज जुन भन्ने गीत मैले टिकटकमा अपलोड गरेको थिएँ नि, त्यो चाहिँ म हल्का प्ले गर्छु होइन। मैले जुन चाहिँ नमान लाज भन्ने मैले टिकटकमा अपलोड गरेको थिएँ नि, त्यो चाहिँ मैले कसरी बनाएँ भन्ने कुरा हुन त यो त्यस्तो खतरा त होइन होइन, त्यही पनि यसो रमाइलो भनौँ, के भनौँ अब। ओपनै भएन त यार, के भयो सोल्टी? रोशनी ही रोशनी है चार सु जो चार सु। ल ल हेर्नुहोस्, यस्तो किसिमको फेस बनेको छ। मैले अब धेरै के पनि गरेको छैन यसमा, एउटा कर्ड्स चलाएको हो होइन, पियानो एउटा चलायो होइन, अनि तपाईँको पियानो चलायो अनि भोकल हो। अब भोकल दुईवटा लिएको हो मैले, धेरै भोकल त ल्याएको छैन। तपाईँको सुरुको भोकल यो हो होइन, जस्तै पख्नु है, सुरुमा मैले डमी हालेको भोकल यो हो। यसलाई म सुनाउन चाहन्छु।
मुहार
यसमा रिभर्ब हालेको छु मैले होइन। ल
मुहार त्यो नियालो कि त्यो घुम्टोमा उचालो कि मुहार त्यो नियालो कि भुले।
यो चाहिँ डमी थियो होइन सुरुमा हालेको, अनि पछि चाहिँ यो भोकललाई युज गरेन मैले, त्यसपछि यो युज गरेँ। त्यसपछि यो चाहिँ मेन भोकल हो होइन, यसमा नि छानेको हो। अर्को भोकल चाहिँ मैले फालिदिएछ होइन। यसमा चाहिँ कन्ट्याक्टको यो तपाईँको यो के भन्छ यसलाई यार, नामै बिर्स्यो, यो किज भन्ने एउटा यो पियानो चलाएको हो होइन। अनि यसमा चाहिँ यो पियानो चलाएर चाहिँ नि साथीहरू, यहाँ यसलाई धेरै केही छैन यसमा, ए कर्ड मात्रै हानेको है साथीहरू, केही छैन। तर मैले भोकल प्रोसेसिङ चाहिँ गरेको छु। कर्डमा त के गर्ने, कर्डमा कन्ट्याक्टको यहाँ यो गरेर गरिदिएको। तपाईँहरूले कतिको देख्नु भएको छ I don't know, but ठिकै छ, यो यस्तै छ होइन, यो कर्ड मात्रै हो होइन। अनि अब यसमा छ मेरो भोकल छ, भोकल मैले यहाँ अब तपाईँको
त्यो घुम्टोमा उचालो कि मुहार त्यो नियालो कि त्यो घुम्टोमा उचालो कि मुहार त्यो नियालो कि भुलेर।
अब यो त तपाईँको यो भयो प्रोसेस गरेको भोकल भयो होइन। यो प्रोसेस नगर्दाखेरि कस्तो हुन्छ तपाईँहरूले देखाउँछु। यसमा मैले युज गरेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। अलिकति जुम गरौँ साथी। भोकल राइडर, भोकल ब्यालेन्स गर्नको लागि चाहिँ भोकल राइडर हालेको छु। अनि त्यसपछि इक्यू हालेको छु एउटा होइन, यसलाई यस्तो गरौँ। त्यसमा एउटा CLA 2A compressor हालेको छु र प्रो फेरि इक्यू, त्यसलाई टोन सेपिङ गर्नको लागि फेरि इक्यू चलाएको छु होइन। अनि अटो ट्युन, एउटा अटो ट्युन पनि हालिदिएको। अब के गर्नु होइन, हुन त जरुरत त थिएन भनेर नि त अझ होइन, त्यस्तो त होइन, तर पनि अलिअलि अटो ट्युन ए तपाईँले देख्नुभएको छ कि छैन। सुरुमा भोकल राइडर हाल्यो, प्रो Q3 भन्ने Q3 भन्ने एउटा इक्यू चलायो, अनि त्यसपछि CLA 2A studio होइन, त्यसपछि प्रो Q3 भन्ने यसले टोन सेपिङ गर्यो, अनि अटो यति मात्रै चलाएको होइन मैले। हुन त अब यस्तो हो, के हो भन्दाखेरि अब धेरै मैले उयो त गरेको छैन यसमा होइन, धेरै किसिमका इक्यूहरू चलाएको छैन, डिएसआर चलाएको छैन मैले यसमा होइन, अनि तपाईँको अरू चिजहरू पनि चलाएको छैन। अब यो हुन त यो सबैले बुझ्दैन यो कुराहरू, तर पनि बुझ्नेलाई चाहिँ यो ब्लग राम्रै हुन्छ होइन। अनि अटो ट्युन पनि चलाएको छु मैले, कम्प्रेसर सिधा कम्प्रेस अनि रिभर्ब डिले, रिभर्ब डिले यहाँ छ हेर्नु है, रिभर्ब डिले भनेर यति यति मात्रामा हालेको छु। यसलाई चाहिँ मैले सेन्ड गरेको छु कहाँनिर भन्दाखेरि रिभर्ब डिले यहाँ अर्को एउटा एफएक्स च्यानल बनाएर चाहिँ नि रिभर्ब, यो रिभर्ब चाहिँ यो मैले चलाउने रिभर्ब भनेको चाहिँ आएन, सोल्टी किन आएन, यो भालाला भिन्टेज भब भन्ने चलाउँछु होइन, यसको लो कट गर्छु, हाई इक्यू थोरै कट गर्छु होइन, त्यसपछि अनि एचडीले चलाउने हो मैले होइन, प्रायः सबैले चलाउने यो डिले मिठो छ तपाईँको। अनि ठिक छ, यो दुइटा चाहिँ रिभर्ब डिले भयो अनि यो यिनीहरू चिजहरू भयो। यो सबै अफ गर्दाखेरि कस्तो सुन्छ भोकल भन्दाखेरि यस्तो सुन्छ। ल,
त्यो घुम्टोमा चालुकी मुहार त्यो
सुक्खा भयो नि त साथीहरू,
त्यो घुम्टोमा
सुक्खा भयो कि होइन। अब यी बिस्तारै अब ल जाऊ जाऊ सोल्टी जाऊ।
त्यो घुम्टोमा चालुकी मुहार त्यो
अब म यहाँ अन गर्दै जान्छु है। भोकल राइडर अन गरेँ, इक्यू अन गरेँ, सेली टु कम्प्रेसर,
लुकी त्यो घुम्टोमा चालुकी मुहार त्यो लुकी भुलेर आफू
अटोट्युन, अब यहाँ हल्का रिभर्ब डिले। अब भोकल राइडर कति युज गरेँ भन्नुहुन्छ, ल हेर्नुहोस्। ल भोकल राइडर भयो होइन सफ्टवेयर, तपाईँहरू हेर्नुहोस्। प्रोक्युर 3, यो सबै मैले चाहिँ यसमा चाहिँ तपाईँको गलत किसिमका नोइजहरू चाहिँ काटेको छु होइन, जस्तै तपाईँहरू देख्न सक्नुहुन्छ र सुनाइदिन्छु।
त्यो घुम्टोमा
ल हेर्नुहोस्, बुङ बुङ आइरहेको छ, नोइज काटेको हो,
मुहार
के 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 आइरहेछ नि, यो नोइज काटेको हो,
लुकी
यो ची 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 आइरहेछ, यो सिटी बजेको,
लुकी
यो यस्तो चिजहरू काटेको, भोकल सफा गरेको यो चाहिँ।
त्यो
अब सेली टुवे भनेको चाहिँ यसको काम चाहिँ के हो भन्दाखेरि यसले चाहिँ भोकललाई चाहिँ एउटा ब्यालेन्स हिसाबले कम्प्रेस गरेर सानो स्वरलाई ठुलो बनाउँछ, ठुलोलाई अलिकति धेरै लाउडलाई कम बनाउँछ होइन। यसमा चाहिँ मैले 3 डिबी जति काटेको छु,
त्यो घुम्टोमा चालुकी
3 डिबी जति काटेको छु होइन। त्यसपछि प्रोक्युर 3 यो त टोन सेपिङ गरेको हो होइन, यो त अब आफ्नो हिसाबले गर्ने हो होइन, कसको भोकलमा कस्तो सुट हुन्छ, मैले चाहिँ यसरी गर्छु होइन, जति मन लाग्छ त्यति गर्छु होइन। अब बाँकी अब रिभर्ब डिले हो, यति हो मैले गरेको। अब यो मास्टरिङको लागि गर्छु भनेको होइन, यो यता मिक्स बक्स बनाएर गर्छु भनेको, तर मैले मास्टरिङ गरिनँ किनकि यो अब कभर गीत हो, यसलाई चाहिँ अलिअलि लेभल बढाएर यत्तिकै गर्दा ठिक होला जस्तो फिल भयो, किनकि धेरै उयो पनि छैन नि त। मास्टरिङ त अब पुरै उयो फाइलको लागि गर्ने हो होइन, अहिले त किन यसलाई गर्नु परेर सामान्य टिकटकमा हाल्नलाई भन्ने भयो होइन गाइस। ल अरू भनेको त्यस्तै हो साथीहरू, यस्तै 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 कुराहरू हो मैले गर्ने भनेको होइन। यो स्टुडियोमा अब गीत त सबै रेकर्ड गरेर गर्ने चाहिँ अहिले उयो छैन होइन, फुर्सद छैन, फुर्सद भए बेलामा गरौँला, त्यो कुराहरू पनि हो। र त्यही हो, यसरी चाहिँ म कभर गीतहरू बनाउँछु। ताकि अब मेरो चाहिँ नि मेन उद्देश्य त मेरो सिङ्गिङ नै हो होइन, तर पनि एउटा सिङ्गरले चाहिँ सबै कुराको नलेज चाहिँ लिनुपर्छ। मान्छे हेर्नुहोस्, म चाहिँ के भन्छु भन्दाखेरि सबै आउने भनेको सुरुमा सिङ्गर बन्नलाई हो, सबै काठमाडौँ आउने भनेको सिङ्गर बन्नलाई हो, तर यहाँ आइसकेपछि सबै विभाजित हुन्छन् कि आफ्नो। अब कसलाई सिङ्गिङमा सबैको राम्रो हुन्छ भन्ने छैन, तर त्यसलाई एउटा म्युजिकमा इन्भल्भ हुन्छु भनेर चाहिँ आउनुपर्छ। र तपाईँले मिक्सिङ रोज्न सक्नुहुन्छ, मिक्सिङ मास्टरिङ स्टुडियोको कामहरू, त्यसमा एरेन्जिङको कामहरू, म्युजिक एरेन्जमेन्ट हुन्छ होइन, त्यो पनि गर्न सक्नुहुन्छ। अनि स्टुडियोमा रेकर्डिस्टको काम पनि गर्न सक्नुहुन्छ होइन। यस्ता यस्ता कुराहरू छन्। सिङ्गरै भन्छु बनेरै आउँछु भने सिङ्गिङमा, सिङ्गरमा कहिले कहिले लक हो सिङ्गिङ भनेको। हेर्नुहोस्, सिङ्गिङ भनेको ट्यालेन्ट पनि हो, ट्यालेन्ट भएर मात्रै पनि हुँदैन, लक पनि हुनुपर्छ, कुन बेला कुन गीत चल्छ भन्ने कुरा। किनकि मैले बीसौँ वर्षदेखि स्ट्रगल गरेको मान्छेहरू देखेको छु होइन, जसको चाहिँ केही पनि भएन, कसैले चिन्दा पनि चिन्दैन, गीत चाहिँ मिठै गाउने हो, त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ तर म्युजिकमै इन्भल्भ भएर बाँच्नु छ भने यस्ता कुराहरू पनि सिक्नुपर्छ। मैले पनि चाहिँ नि सिङ्गिङबाट थोरै हार खाइसकेको थिएँ, त्यही भएर मैले यी कुराहरू सिकेँ हो, ताकि अब यसबाट पनि केही अलिअलि पैसाहरू आउँछ, त्यहीबाट जीविकोपार्जन गर्छु भनेर मैले पनि गरेँ हो। अनि गर्दा गर्दै सिक्दा सिक्दै म फेरि यता मेरो टिकटकमा राम्रै भइहाल्यो।
त्यही चल्दैछ अहिलेसम्म पनि र गीतहरू पनि हिट भइदिइहाल्यो। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले त्यो गरेँ। अनि यसरी चाहिँ स्टुडियोमा टाइम स्पेन्ड गर्नु पनि मजै छ होइन। यो पनि अब एउटा सबै फ्यानहरूले दिनुभएको then हो होइन। यसलाई चाहिँ म धन्यवाद भन्छु होइन। जे होस् राम्रो छ सबै कुराहरू होइन। अब हुन त स्टुडियो सानो छ तर पनि चाहिने चिजहरू सबै छ स्टुडियोमा। र यो चाहिँ गर्वको साथ भन्छु कि म यो स्टुडियोमा यति सामानहरू छ जुन स्टुडियो जुन नेपालको जे होस् टप 10 स्टुडियोहरूमा पनि यतिको सामान चाहिँ नहोला कि भन्ने चाहिँ मलाई लाग्छ है, किनकि धेरै सामानहरू छ यहाँ। त्यही भएर सामान हो मेन इम्पोर्टेन्ट, कोठा भनेको त्यस्तै हो। ल अनि साउन्ड प्रुफ हुनु पऱ्यो होइन। जे होस् न्यू जेनेरेसनले रक गर्छन्। अब हामी त अब जे होस् यतातिर इन्भल्भ हुन सकिएन होइन, अलिअलि गर्छौँ होइन, अरूलाई नै गर्न दिने हो। हामीलाई टाइम लाग्छ नि गर्न, टाइम लाग्छ। अनि त्यो टाइम चाहिँ दिन नसक्ने भएर चाहिँ निकै टाइम लाग्छ मिक्सिङ मास्टरिङ गर्न। अब त्यति ट्यालेन्ट मान्छे त होइन नि त हामी, मिक्सिङ मास्टरिङ एरेन्जमेन्ट गर्न टाइम लाग्छ अब हामीलाई, त्यो पोख्त मान्छेलाई दिने हो होइन। बाँकी अब म मिक्सिङको काम चाहिँ गर्छु, दुई चारवटा गीत गरेको छु मैले, बाँकी ठिकै छ त्यो पनि। अरू भनेको मिक्सिङ पनि गर्छु, तर मलाई टाइम लाग्छ, एक हप्ता कहिले 10 दिन गरेर आनन्दले गर्ने हो क्या, त्यो हिसाबले गर्छु। अरू त के भन्ने। ल यसरी कभरसँग बनाउने हो। स्टुडियो यस्तो छ है, कुल्चा कुल्चा छ है। यो माइक यहाँ छ, दुईवटा माइक छ मसँग होइन, एउटा छ TLM 103 र एउटा न्युम्यान U87 भन्ने छ होइन। यो माइकलाई चाहिँ पर्छ तपाईँको 1,60,000सम्म पर्छ। अनि ऊ त्यो माइकलाई चाहिँ तपाईँको 5 लाखसम्म पर्छ होइन। त्यो सामानहरू महँगो महँगै छ। अब यो लोटा हो, म पानी खान्छु, लोटामा पानी खानु राम्रो हो। अरू त के भन्नु, यतिकै गाइस। अब यही हो कुरो, यस्तै हो जिन्दगीमा। ठिक छ ल, thank you so much guys है, धेरै धेरै धन्यवाद भ्लग हेर्नुभयो, धन्यवाद यहाँहरू सम्पूर्णलाई। अब यी सब कुराहरू छ जे होस् स्टुडियोमा कभरहरू यसरी बनाउँछु। अब गीतहरू, अरू गीतहरू पनि बनाउँछु। तपाईँको अस्ति नैको आप्पाको छोरो च्याङ्बालाई भन्ने गीत पनि छ यहाँ, मैले आफैले गरेको हो यो। आप्पाको छोरो यहाँ छ है। यसमा त धेरै कामहरू चाहिँ गरेको छु मैले, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसमा त विरक्तै छ नि अनि म ल हेर्नुहोस् त यतै फाइल मास्टरिङदेखि लिएर मिक्सिङदेखि लिएर सब गरेको छु नि यसमा त। त्यतिखेर अलिकति ध्यान दिएर गरेको थियो, अहिले अब गरेको छैन, गर्छु पछि। अब अहिले गाउने मात्रै गरौँ भनेर मैले चाहिँ त्यसलाई थाँती राखेको छु क्या, गाउने मात्रै। अब अहिले सिर्फ गाउने, अरू सब अरूले गरोस्, अरूलाई दिन्छु। जुन दिन चाहिँ टिकटक बन्द हुन्छ त्यो दिन चाहिँ यस्तो कुराहरूमा अगाडि बढ्छु। टिकटक चलुन्जेल लाइभलाई टाइम दिनु पऱ्यो, नयाँ गीत पनि उठाउनु पऱ्यो, सबैले इन्टरटेनमेन्ट गराउनु पऱ्यो। त्यो हिसाबले चाहिँ मलाई त्यति समय हुँदैन कि, सुताइ उठाइ त्यही हुन्छ नि त राति गाएपछि। त्यही भएर गाउनेतिर मात्रै फोकस गरौँ भनेर यी सब कुराहरू मैले गरेको छैन। ल साथीहरू यही हो। ल thank you so much, सबैले मेरो भ्लग हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि सबैलाई thank you so much. र यही हो, जे होस् एउटा म्युजिकल लाइफ भनौँ के भनौँ है, बिहानदेखि बेलुकासम्म म्युजिकमै बितिन्छ सबै कुरा। यो पनि राम्रै हो। एक्लै छु, यो फ्ल्याटमा एक्लै छु, एक्लै म्युजिकमै रमाउँछु, बस्छु होइन, खान्छु, यही हो बस, यसरी बित्छ मेरो दिन। साथी भनेको म्युजिक नै हो, म्युजिक नै साथी, म्युजिकै सब कुछ। अब साथीहरू पनि छैन, अब बनाउनु पनि मन लाग्दैन, अब केटी साथीको त कुरै नगरौँ।
दूर दूर तक लेना देना नहीं है भने जस्तो एउटै छ एउटा साथी, केटी साथी भनौँ कि के भनौँ, यस बेला बेलामा बोल्छु, त्यतिले पुगिहाल्छ। अरू के चाहियो जिन्दगीमा? धेरै एक्सपेक्टेसन राख्नु हुँदैन भन्छन्, तर जे होस् राम्रै होला सबै कुराहरू है। Thank you so much. Okay, take care, bye bye, good night. के भन्ने अब, शुभरात्रि, have a good day, सबै कुरा एकैचोटि। Thank you for watching my vlog. Subscribe my channel, like, comment, share.